सर्वोच्च अदालतको निर्णयलाई चाहिँ ऐतिहासिक मान्यता पनि जुन खालको चाहिँ निर्णय भयो, यसबाट चाहिँ अब यो राष्ट्रमा चाहिँ अझै थप चुनौती हुन्छ, अब राष्ट्रमा चाहिँ अझै धेरै चाहिँ क्षति हुन्छ भन्ने खालको कुराहरू पनि बाहिर आइरहेका छन्। यस्तो हुन सक्छ?
अब 55 अरब खरब रुपियाँ नेपाल आउने होइन कि नेपालले थपेर 14 अरब दिने हो।
ठुलो विदेशी हस्तक्षेप हुँदैछ नेपालमा भन्ने छ, त्यस्तो हुन्छ?
अब यो Indo Pacific strategy of America, चीनलाई घेर्ने रणनीति अन्तर्गतको यो एउटा हिस्सा हो। उहाँले भित्री भित्री कोठामा के केसम्म साँठगाँठ गर्नुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्रसँग साँठगाँठ गर्नुभयो। कट्टर हिन्दूवादी आरएसएस भन्छ इन्डियाको, नेपालको हिन्दू स्वयंसेवक सङ्घहरूसँग साँठगाँठ गर्नु भएको छ। अरू के के गर्नु भएको छ? एमसीसी पास गर्न नदिएको भनेर, एमसीसी पास गर्न नदिएको भनेर संसद विघटन भएको नि। 2/3 एमसीसी पास गर्नको लागि 2/3 चाहिन्छ। 2/3 पुर्याउनको लागि नेकपासँग 64% मात्र मत छ। असमानता छैन त नेपालमा, सबै समान छन् त। शासकीय प्रशासकीय दृष्टिकोणले हेर्नुहोस् तपाईँ, शासन सत्तामा सहभागी अनुहारहरू हेरेर भन्नुहोस् तपाईँ, के नेपालमा जातीय समानता छ? विद्वानहरू जति छन् नि, विद्वत वर्ग र जाति जो छ नि, राज्य सत्तामा जो जसले तर चाटेका छन् नि, ती सबैले सङ्घीयताको विरोध गरेका छन्। चिच्चाइ चिच्चाइ उहाँले सङ्घीयता खारिज किन गर्न चाहनुहुन्छ? किनकि आफै खाउँ आफै लाउँ भने उहाँको बाहुनवादी सोच ओकलिरहनु भएको छ।
तर सङ्घीयताले देशै भड्खालोमा लान्छ भनिरहेका छन् कतिपय विज्ञहरूले।
मेरो विद्वान मित्र डाक्टर सुरेन्द्र भण्डारी, केपी शर्मा ओलीले त्यो एमसीसी पास गराउन नसकेको कारणले कहिले शेरबहादुरलाई पुकार गरे, कहिले जनता समाजवादी पार्टीलाई फुटाउन खोजे।
अब यो सङ्घीयता र धर्मनिरपेक्षको कुरा आइरहेका छन्, यसले चाहिँ अब देशमा चाहिँ गृहयुद्धसम्म ल्याउन सक्छ, यो कुनै औचित्य छैन।
ल्याउँदैन, ल्याउँदैन, ल्याउँदैन। सङ्घीयता विरोधीहरूलाई पाखा लगाउनुपर्छ।
11 दिनपछि के हुन्छ? 2 दिन सकिसकेको छ, 13 दिनमा चाहिँ सांसदको चाहिँ बैठक।
यही हुनु पर्यो, यही हुनु पर्यो, यही हुनु पर्यो। खबरदार।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। म दीपक गुरुङ भने आज पनि हामी विशेष कुराकानीका लागि जुटेका छौँ र कुराकानीका लागि हुनुहुन्छ नेपाल राष्ट्र निर्माण अभियानका अभियन्ता साथै राष्ट्रिय अनुसन्धान विभागका एसएसपी साथसाथै अधिवक्ता केवाङहाङ राई हुनुहुन्छ। उहाँले प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर सर्वोच्च अदालतमा बहस पनि गर्नुभएको थियो र अहिले अन्ततः सर्वोच्च अदालतले चाहिँ प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना चाहिँ गरेको छ, पुनर्स्थापनाका लागि चाहिँ मा चाहिँ सदर गरेको छ। हामी विशेष गरेर यही विषयमा कुराकानी गर्दैछौँ। राई सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
जुन यो सर्वोच्च अदालतको फैसलाले लिएर चाहिँ कसरी लिनुभयो यो विषयलाई र तपाईँले पनि त्यहाँ बहस गर्नुभएको थियो, के भन्नुहुन्छ?
हजुर, सबैभन्दा पहिले संविधानवाद, संविधानको सर्वोच्चता, संविधानभन्दा माथि कोही छैन र संविधानको अन्तिम व्याख्याता सम्मानित सर्वोच्च अदालतबाट भएको यो विघटन सम्बन्धी सिफारिस र सम्माननीय राष्ट्रपतिबाट भएको सदरको निर्णयलाई बदर गरी एउटा गरिमा कायम गरेको छ। न्यायालयप्रति जनताको आस्था र विश्वास र भरोसा जगाएको छ। त्यसको लागि सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबरा लगायत अन्य पाँचैजना माननीय न्यायाधीशज्यूहरूलाई यहाँबाट न्यानो अभिवादन र धन्यवाद टक्राउन चाहन्छु। र यो फैसलाबाट प्रतिगमन पराजित भएको छ। निरङ्कुश तन्त्र हावी हुँदै गरेको निरङ्कुश तन्त्र पराजित भएको छ। असंवैधानिक गतिविधिहरू नियन्त्रित हुनेछन्। पटक पटक नेपाल जस्तो गरिब देशमा कार्यकारी प्रमुखबाट शक्तिको दुरुपयोग भएर नेपाली जनतामाथि थोपरिने अन्याय अत्याचार विसङ्गतिलाई किनारा लगाएको छ र अब उपरान्त कुनै पनि प्रधानमन्त्रीले संसद विघटन गर्ने छैन। यो नेपाली जनताको जित हो, अग्रगमनको जित हो। वर्तमान समयसम्म आउँदा 2007 सालदेखि आज 77 सालसम्म हामी नेपाली जनता आन्दोलनमै छौँ। 7 सालमा सम्म राणा शासनको विरुद्धमा आन्दोलन गरियो। हठात दिल्ली सम्झौताबाट तिनै राणा र भागेका राजालाई स्थापना गरिदियो। फेरि नेपाली जनताले आन्दोलन गर्नु पर्यो। 2017 सालमा कार्यकारिणी, न्यायपालिका र व्यवस्थापिकीय अधिकारलाई आफ्नो हातमा लिएर निरङ्कुश राजतन्त्र राजा महेन्द्रले लिए। त्यसको विरुद्धमा नेपाली जनताले 33 वर्ष सङ्घर्ष गर्नु पर्यो। र पनि वर्गीय, जातीय, क्षेत्रीय, लिङ्गीय विविध विभेदमा परेका नेपाली जनताहरूलाई समग्रमा माथि उठाउने कार्य चाहिँ प्रजातान्त्रिक सरकारहरूबाट नै भएन। पुनः निरङ्कुशता लागू भयो। त्यसले गर्दा नेपाली जनताले आन्दोलन गर्दै रहे। पछिल्लो क्रममा जब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, गणतान्त्रिक नेपालको संविधान जारी भएर नेपाली जनताले आफैले चुनेको प्रतिनिधिकोहरूको संविधान सभाबाट लेखिएको यो संविधान, ऐतिहासिक संविधान, जसले नेपाल नेपालीको हक अधिकार सुनिश्चित गर्दै हिजोको निरङ्कुश तन्त्रले, हिजोको निरङ्कुश शासकले, हिजोको के भन्छ एक किसिमको यथास्थितिवादी, जातीय एकाधिकारवादी षड्यन्त्रकारी सरकारहरूले संविधानमा भएको व्यवस्थालाई पनि कार्यान्वयन नगरिकन आफू मात्र राज्य गरिराखेको छ। नेपाली जनतालाई चाहिँ तहस नहसकै अवस्थामा छाडिरहेको अवस्थामा नेपाली जनताको बलिदानबाट सङ्घीयता, समावेशी नीति मार्फत समतामूलक समाजको निर्माण गर्ने, समाजवादतर्फ उन्मुख गर्ने जुन संविधान बन्यो, त्यही संविधानलाई कुल्चेर, त्यही संविधानलाई टेकेर, त्यो संविधानलाई बलात्कार गरेर संविधान संसदीय सङ्घीयतालाई को बर्खिलापमा कदम चाल्ने वर्तमान सरकार प्रमुख खास गरेर केपी शर्मा ओलीको कदमबाट नेपाली जनता फेरि आहत हुन पुगे। त्यसले गर्दा फेरि नेपाली जनताले आन्दोलन गरे। तपाईले हेर्नु भएको छ, स्वयं सत्तारूढ पार्टीको एक घटकले अर्थात् बहुमत घटकले सडकमा आन्दोलन गर्यो, प्रतिपक्षी पार्टी नेपाली काङ्ग्रेसले आन्दोलन गर्यो, तेस्रो ठुलो पार्टी जनता समाजवादी पार्टी आन्दोलनमै थियो र समग्रमा नागरिक समाज, विद्वत वर्ग हुँदा हुँदा हिजोको सर्वप्रथम पहिलो राष्ट्रपति डाक्टर रामवरण यादव, हिजोका सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यूहरूले पनि बोल्नु परेको थियो। 94 वर्षको बुढो मान्छे हजुर बाजे वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी जस्तो पुर्खाहरूले, जीवित पुर्खाले समेत आन्दोलन गर्नु परेको थियो। यो आन्दोलनको जित हो।
यसमा तपाईँहरूको चाहिँ जित भएको छ होइन अहिलेको अवस्थामा?
सर्वोच्च अदालतको फैसला भनेको यी सबै पक्षको जित हो र निरङ्कुशता होइन, षड्यन्त्रकारीको के अरे पराजय हो भनेर मैले बुझेको छु।
जुन यो सर्वोच्च अदालतको निर्णयलाई चाहिँ ऐतिहासिक मान्यता पनि जुन खालको चाहिँ निर्णय भयो, यसबाट चाहिँ अब यो राष्ट्रमा चाहिँ अझै थप चुनौती हुन्छ, अब राष्ट्रमा चाहिँ अझै धेरै चाहिँ क्षति हुन्छ भन्ने खालको कुराहरू पनि बाहिर आइरहेका छन् नि, यस्तो हुनसक्छ?
अब सबैभन्दा पहिलो कुरो, सम्मानित सर्वोच्च अदालतमा पराजित भइसकेपछि, आफ्नो कदम बदर भइसकेपछि नैतिकताको हिसाबले यो सरकारले, प्रधानमन्त्रीले राजीनामा दिनुपर्थ्यो। यसमा नैतिक रूपले सम्माननीय राष्ट्रपति महोदयले को पनि नैतिकताको प्रश्न छ। उहाँले पनि राजीनामा दिनु नैतिकता राजनीतिको आदर्शको एउटा घोतक हुने थियो, तर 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 नैतिकता त नहुने रहेछ हैन।
नैतिकता त कोमा बाँकी रह्यो र अहिलेको नेताहरूमा?
लाज पछुवा भन्छ नि, बेशरम राजनीतिज्ञहरूको अवस्था रहेछ। र अझै सम्मानित सर्वोच्च अदालतबाट पराजित भइसकेर पनि सत्ता नछोडेको अवस्था, राजीनामा नदिएको अवस्था र अझै आफैले हैन के के गर्ने हो भन्ने कुरामा षड्यन्त्र गर्दै गरेको अवस्था हो। त्यसले गर्दाखेरि फैसलाबाट, सर्वोच्च अदालतको फैसला अनुसार अबको 13 दिन भन्दै अब 2 दिन बाँकी, के 2 दिन घटिसक्यो, 11 दिनभित्र प्रतिनिधि सभाको अधिवेशन सुरु हुन्छ। त्यो अधिवेशनमा चाहिँ तपाईको बाट चाहिँ के अरे यो सरकारको नेतृत्व चेन्ज गर्नुपर्छ, त्यसको विकल्प छैन। र यसको निकासको लागि हिजो यो असंवैधानिक कदमको विरुद्धमा यो वर्तमान अवैधानिक सरकारका प्रमुख केपी शर्मा ओलीको घातक कदम, सङ्घीयता, गणतन्त्र, समानुपातिक समावेशी नीति विरुद्ध समतामूलक समाज निर्माण गर्ने, न्यायपूर्ण समाज निर्माण गर्ने विरुद्धमा चालेको कदम विरुद्धमा जो हिजोका राजनीतिक शक्तिहरू एकताबद्ध भए तिनीहरू नै ले एकजुट भएर यो सरकारको नेतृत्व परिवर्तन गर्नुपर्छ र देशलाई निकास दिनुपर्छ।
देशमा थप चुनौती चाहिँ बढ्यो होइन। अबको दिनमा ओलीले चाह्यो भने सङ्कटकाल पनि लगाएर यो अहिलेको सत्तालाई चाहिँ अझै घिसार्न सक्छ भनिरहेका छन् नि जनताले होइन।
अनेक ताना बाना गरेर अनेक कुरा हेर्नुहोस्, तपाईँ के हेर्नुहोस्, यो 2-4 दिन अगाडिको सिनारियो, एकातिर राष्ट्रिय सुरक्षा परिषदको बैठक बसाएर एकातिर प्रधान सेनापतिलाई, सम्माननीय प्रधान न्यायाधीशलाई फैसलाको अघिल्लो दिन भेट्न लगाएर यावत तिकडम गर्दै सङ्कटकाल समेत लगाउन सक्छु भन्ने सङ्केत दिँदै गरेको अवस्थामा तपाईले के हेर्नुपर्छ भन्दाखेरि त्यहाँनिर उसको दूषित मनसाय चाहिँ के अरे षड्यन्त्र रहिरहेको भन्ने कुरा त्यहाँ देखिन्छ। त्यसले गर्दा यीप्रति सजग हुन जरुरी छ र यसको लागि म विनम्रपूर्वक राजनैतिक पार्टीहरूलाई म अनुरोध गर्छु, असंवैधानिक क्रियाकलाप, असंवैधानिक रूपले प्रतिनिधि सभा विघटन गरिसकेको र पराजित भइसकेको, उसको कदम बदर भइसकेको अवस्थामा नैतिकताको रूपमा ले राजीनामा दिनुपर्नेमा नदिएर अझै सिगौरी खेलिरहेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई म पहिलो नम्बरमा अनुरोध गर्छु। नैतिकताको पनि प्रश्न हुन्छ, राजनीतिको आदर्श चरित्रको पनि एउटा चाहिँ के अरे सिमाना हुन्छ। त्यसैले तपाईँ आराम गर्नुहोस्, तपाईँ चाहिँ कमसेकम राजीनामा दिनुहोस् र केही समय आराम गर्नुहोस्, स्वास्थ्य लाभ गर्नुहोस्। तपाईँको पार्टीलाई एक ढिक्का फेरि बढ्ने वातावरण तपाईँले राजीनामा दिएर गर्नुहोस्। पार्टीको अध्यक्षबाट राजीनामा दिनुहोस्, प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस् र केही समय आराम गर्नुहोस्। दोस्रो, आज पुस 5 गतेदेखि यता जुन राजनैतिक परिदृश्यमा जे देखियो, एकातिर नेकपाकै अर्को घटक जो अग्रगामी घटकले असंवैधानिक कदमको विरुद्ध गरिराखेका थिए भने यता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा बसेर 104 वर्षीय के अरे 94 वर्षीय हजुरबाजे जस्तोको खिल्ली उडाउँदै थिए। सम्माननीय पूर्व प्रधान न्यायाधीशहरूको खिल्ली उडाउँदै हुनुहुन्थ्यो।
अब खिल्लीको त अब बाटो सकियो नि खिल्लीको त होइन।
उहाँले कसैले कसैलाई बाँकी राख्नु भएन। एक मिनट सुन्नुहोस् त, के म निवेदन गर्दैछु, मैले केपी शर्मा ओलीलाई निवेदन गरिसकेँ भने अरू पार्टीका नेताहरूलाई म निवेदन गर्दैछु के तपाईँ कम्युनिस्ट पार्टीका नेताहरू खास गरेर केपी शर्मा ओलीको पक्षमा हिजो ताली पड्काउने जुलुसमा सहभागी हुने नेताजीहरूलाई, कार्यकर्ताजीहरूलाई मेरो सुझाव के 70-70 वर्षसम्म तपाईहरूको जो उमेरको चाहिँ जीवनको आधा उमेरसम्म तपाईहरूले राजनैतिक पार्टीमा लाग्नु भएको, कम्युनिस्ट पार्टीमा लागेर सर्वहारा वर्गको दलित किसान मजदुरहरूको लागि जीवन उकास्नको लागि भनेर न्यायपूर्ण समाजको लागि तपाईहरूले राजनीति गर्नु भएको भनेको के केपी शर्मा ओलीले जे जे गर्यो त्यही गर्नलाई हो? तपाईहरूलाई प्रश्न। त्यसैले स्पष्टसँगले हिजो म भन्दै थिएँ चाहिँ के अरे प्रश्न गर्दै थिएँ, हिजोको संविधान निर्माणको क्रममा सभामुख हुनुभएको, संविधान सभाको अध्यक्ष हुनुभएको सुभाष नेम्बाङ किन चुप हुनुहुन्थ्यो भने पहिले भने बिचमा फेरि बोल्न बाध्य हुनुभयो होइन। पार्टीको एउटा अनुशासन कार्यकर्ता र नेताको हिसाबले उहाँले बिचमा विराटनगरमा त बोल्नै भएको रहेछ होइन, म फैसलाको भोलिपल्ट मात्र बोल्छु भन्नुभएको छ। भनेपछि यहाँबाट के थाहा पाउनुपर्छ बाँकी अन्य नेता र कार्यकर्तालाई भन्दाखेरि तपाईहरूका नेता वर्तमान प्रधानमन्त्री गलत हुनुहुन्थ्यो, त्यो गलत हुनुभएको प्रधानमन्त्री र नेतालाई केही समय विश्राम गर्न लगाउनुहोस् र पार्टी एक ढिक्का बनाएर अग्रगमनको पक्षमा तपाईहरूले पार्टी एक ढिक्का गर्नुहोस्। मलाई लाग्छ भित्र पदीय बार्गेनिङ बाहेक माधव नेपाल, प्रचण्ड, झलनाथ खनालले कुनै अब राष्ट्रप्रति गलत गरेका छैनन्। जति मिडियामा सुनेको छु मैले पदीय भागबण्डाको बार्गेनिङ त्यो मेरो सहमतिको कुरा होइन, तर त्यो बाहेक उहाँहरूले अग्रगमनको पक्षमा, गणतन्त्रको पक्षमा, सङ्घीयताको पक्षमा, समावेशी समानुपातिक नीतिबाट को माध्यमबाट समतामूलक समाजको निर्माण गर्ने, न्यायपूर्ण समाजको निर्माण गर्ने पक्षमा उहाँहरूको कदम म देख्छु। त्यसैले केपी ओली गुटका आदरणीय नेता र कार्यकर्ता कमरेडहरू, तपाईहरूले त्यो कुरालाई बुझेर तपाईहरू आफ्नो पार्टी युनाइटेड गर्नुहोस्, आफ्नै सरकार गठन गर्नुहोस् र प्रतिपक्षी पार्टीलाई हिजो असंवैधानिक कदमको लागि तपाईँ सडकमा उत्रिनुभयो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस, खास गरेर शेरबहादुर देउवाजी अनि जनता समाजवादी पार्टीका उपेन्द्र यादवजी, राजेन्द्र महतोजी, महन्त ठाकुरजी, बाबुराम भट्टराईजी, तपाईहरू हिजो पश्चगामनको प्रतिगमनको विरुद्धमा तपाईहरू फिल्डमा हुनुहुन्थ्यो भने भोलि सत्ताको लागि तिनै प्रतिगमनका नायक केपी शर्मा ओलीसँग कुनै हालतमा तपाईहरूले मिल्नुहुने छैन। त्यसले गर्दा देश निकास गर्ने कुरा तपाईले जुन प्रश्न गर्दै हुनुहुन्छ त्यसले दुईटै जवाब दिँदैछु है मैले, एकातिर जनतालाई सन्देश, एकातिर तपाईँ प्रश्नको जवाब। भनेपछि प्रतिगमनका नेता मात्र एक केपी शर्मा ओलीलाई आराम गर्न दिएर बाँकी युनाइट गरेर गणतन्त्र, सङ्घीयता, समावेशी समानुपातिक नीति, न्यायपूर्ण समाजको स्थापनातर्फ गोलबन्द भएर भ्रष्टाचारलाई जिरोमा झारेर देशलाई मुक्ति दिनुपर्छ। यही चाहिँ एउटा बाटो हो। त्यसले गर्दाखेरि म फेरि जोड दिन्छु, म फेरि उनै कमरेडहरू जो हिजो नेकपा केपी ओलीको समूहमा सडकमा चाहिँ के उभिरहनु भएको छ, आफ्नै पार्टीका नेताहरूले त अब मुख खोल्दैछ नि त।
विजय जुलुस उल्लासै मनाउनु भयो नि हिजोको दिनमा त।
हजुर,
हिजो त विजय उल्लासै मनाउनु भयो नि नेकपा प्रचण्ड समूहले त।
नेकपाका अग्रगमन पक्षले विजय उल्लास गरे मनायो भने प्रतिगमन पक्षका व्यक्तिहरूलाई पगलास भनिरहनु भएको छ। तपाईहरूले व्यक्तिगत रिसिबी साध्ने होइन, व्यक्तिगत रिसिबी साच्नको लागि जनताले भोट दिएको होइन। मेरो चाहिँ के अरे निवेदन गरायो जनताप्रति, यी कमरेडहरूलाई है।
यो त तपाईँको चाहिँ तपाईँले दिनुभएको सुझाव हो, जुन खालको चाहिँ अब
स्पेसल्ली मैले अघि भने मैले होइन, आदरणीय नेता सुभाष नेम्बाङजीलाई उहाँले त भन्नै भएर छ नि त, विराटनगर भन्नुभएको छ होइन। उहाँले के भन्नुभएछ भन्दाखेरि म सर्वोच्च अदालतको फैसलाको भोलिपल्ट मात्र बोल्छु।
के बोल्नुभएछ अनि?
सुन्नु, म सर्वोच्च अदालतको फैसलाको भएको भोलिपल्ट मात्र बोल्छु। अहिलेलाई हाम्रा प्रधानमन्त्रीज्यूलाई विश्वास छ कि 200% नै प्रतिनिधि सभा विघटन बदर हुँदैन, अर्थात् उहाँको सिफारिसमा सम्माननीय प्रधान राष्ट्रपतिको आदेश सदर हुन्छ भन्ने कुरामा हाम्रा प्रधानमन्त्री 200% विश्वस्त हुनुहुन्छ। र म सुभाष नेम्बाङ चाहिँ प्रधानमन्त्रीप्रति म विश्वास गर्छु।
त्यो त उताको पाटो भयो, महत्त्व त यसमै।
त्यो भनेको त्यसको अर्थ तपाईँले बुझ्नुभयो, आफ्नो नेताप्रति विश्वास हो, तर आफ्नो नेताको काम क्रियाकलापप्रति विश्वास होइन भन्ने कुरा देखियो नि। आखिरी उहाँको प्रतिक्रिया त आयो नि त, मैले त भनेकै हो सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रतिनिधि सभा विघटन नगर्नुहोस् भनेको उहाँले मान्नु भएन भनेर है।
राई सर, अब अहिले चाहिँ त देश एकदम भड्खालोमा गएको जस्तो देखिन्छ होइन, देशको परिस्थिति नै अब कहाँनिर कतापट्टि जाने हो भन्ने खालको कुरा भइरहेछ। अब सर्वोच्चको निर्णयपछि चाहिँ अब देश कसरी अगाडि बढ्ला के छ?
एक सेन्टेन्समा तपाईँले जवाब दिउँ। केपी शर्मा ओलीलाई सत्ताबाट बाहिर निकाल्नु पर्यो, केपी शर्मा ओलीलाई पार्टीको अध्यक्षबाट आराम गर्न दिनु पर्यो, अनि मात्र देशको निकास हुन्छ।
त्यो त तपाईँ हाम्रो कुरा भयो, तर त्यो उहाँले गर्नु होला नहोला कि भन्ने खालको कुरा आइरहेको छ नि।
यो प्रतिगमनकारी नायक, खलनायक केपी शर्मा ओली सत्तामा रहिन्जेलसम्म अनि उहाँका झुन्ड पछाडि मुख मात्र हेरेर प्रतिगमनको पक्षमा चाहिँ के अरे झ्याली पिट्ने आदरणीय कमरेडहरूले सत्यको बाटोमा, अग्रगमनको बाटोमा गोलबन्द भएर अगाडि बढ्नुपर्छ। यही हो निकास।
तर बाहिर के आइरहेका छन् भने केपी ओलीले त त्यत्तिकै सजिलै त कहाँ छोड्छ र उहाँले।
यो वर्तमान निकास मात्रै हो, यो अस्थायी निकास मात्रै हो। सही निकास त नेपाल राष्ट्र निर्माण अभियानले गर्छ। नेपाल राष्ट्र निर्माण अभियान भनेको समग्र नेपाल नेपालीको मेचीदेखि महाकाली, तराईदेखि हिमालसम्म बसोबास गर्ने 125 भन्दा बेसी जात जाति, आदिवासी, जनजाति, महिला, मधेसी, मुस्लिम सबै उत्पीडित सीमान्तकृत जनताहरूको नेपाल बनाउने हो। भावनात्मक रूपले म नेपाली हुँ, नेपाल मेरो देश हो भनेर गौरव गर्ने अवस्थामा पुर्याउने, उनीहरूको जीवन स्तर उठाउने, त्यसको लागि अनिवार्य रूपले ती जनताहरूको पहिचान दिनुपर्छ, रिकग्निसन भन्छ। दोस्रो, राज्य सत्तामा उहाँहरूको सबै जात जातिको प्रतिनिधित्व हुनुपर्छ, रिप्रेजेन्टेसन भन्छ। तेस्रो, स्रोतको, राज्य स्रोतको समन्वय बाँडफाँड भन्छ, इक्विटेबल डिस्ट्रिब्युसन अफ रिसोर्सेस। चौथो, भावनात्मक एकता। आज वर्तमान प्रधानमन्त्री के भन्नुहुन्छ? पहिचानको विरुद्धमा विष वमन गर्नुहुन्छ, समानुपातिक समावेशी नीतिको विरुद्धमा उहाँले कान्तिपुरको फार साइड हेर्नु भएकै होला। त्यहाँ उहाँले सङ्घीयताको विरुद्धमा, समावेशी नीतिको विरुद्धमा उहाँ विष बन्नुभयो होइन। जातीय आधारमा भनेछ, जातीय आधारमा कहाँ हुन्छ भने यो देशमा जातीय असमानता छ भने त्यो असमानतालाई कसरी घटाउने त्यो कुरा सोच्नुपर्छ पर्दैन नेताले। केचेना कवलदेखि लिएर सगरमाथाको टुप्पो, दुईटा टुप्पोको भौगोलिक ध्रुवमा चाहिँ के तपाईँ के अरे एउटा ग्राफ कोर्नुहोस् त, कति चाहिँ ठाडो के अरे ग्राफ बन्छ, त्योभन्दा पनि विषम हाम्रो धरातल छ। प्रशासनिक शासन प्रशासनकोमा सहभागिताको हिसाबले हेर्नुहुन्छ भने कुनै जातिको 85 देखि 90% सहभागिता, बाँकी 100 जना 100 जातिभन्दा 120 जातिको प्रतिनिधित्व शासन सत्तामा छैन। उनीहरूको आर्थिक अवस्था हेर्नुहोस् त्यस्तै विषम छ, उनीहरूको शैक्षिक स्थिति हेर्नुहोस् त्यसै विषम छ, उनीहरूको सामाजिक अवस्था हेर्नुहोस्, विषम छ। भनेपछि हामीले केचना कवलदेखि लिएर सगरमाथाको टुप्पोको जुन एउटा विषम धरातल, भौगोलिक विकटता, असमानता हामी दूर गर्न सक्दैनौँ। तर सरकारी प्रशासनिक असमानता, सामाजिक शैक्षिक असमानताहरू हटाउन सक्छौँ। त्यसको एक मात्र बाटो सङ्घीयता, गणतन्त्र र समानुपातिक समावेशी नीति हो।
तपाईँले त्यसो भनिरहँदा
र यसको खिलाफमा 24 घन्टा 12 महिना केपी ओली लाग्नु भएको छ। उहाँले भित्री भित्री कोठामा के केसम्म साँठगाँठ गर्नुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्रसँग साँठगाँठ गर्नुभयो। कट्टर हिन्दूवादी आरएसएस भन्छ इन्डियाको, नेपालको हिन्दू स्वयंसेवक सङ्घहरूसँग साँठगाँठ गर्नु भएको छ। अरू के के गर्नु भएको छ? रसँग साँठगाँठ गर्नु भएको छ, मोदीसँग साँठगाँठ गर्नु भएको छ। अनि आफू साँठगाँठ गर्नुहुन्छ अनि आरोप चाहिँ प्रचण्ड र माधव नेपाल र बाबुराममाथि लगाउनुहुन्छ।
तपाईँले त्यसो भनिरहँदा चाहिँ
होला, उनीहरूको पनि साँठगाँठ त होला, किनकि नेपालको जियो पोलिटिक्स भौगोलिक अवस्थाले नेपालका प्रत्येक राजनेताहरूले भारत र चीनको समदूरीमा बस्नुपर्छ, उनीहरूको चाहिँ के अरे सँग सम्बन्ध होला। तर दलाली राष्ट्रको सार्वभौम सत्ताको ख्याल नगरिकन, भौगोलिक अखण्डताको ख्याल नगरिकन सीमामा हरेक दिन चाहिँ के अरे बीएसएफ बोर्डर सेक्युरिटी फोर्स इन्डियाको सेनाले जमिन मिच्दाखेरि नबोल्ने, तर आफूलाई राष्ट्रवादी भन्ने, आफूले ठुलो काम गरेको भन्ने, यी नाटक बन्द गरेर यस्ता नाटककारलाई सत्ताबाट मुक्त गरेर देशको मुक्ति छ, त्यसको लागि राष्ट्र निर्माण अभियानमा गोलबन्द हुनुपर्ने हुन्छ।
तपाईँले त्यसो भनिरहँदाखेरि चाहिँ विदेशीले बनाएको संविधान चाहिँ विदेशीले नै बचाए, अब यो संविधान र यो सङ्घीयताको चाहिँ कुनै औचित्य छैन भनेर पनि प्रश्न उठिरहेका छन् नि, कसरी प्रश्न हुनुहुन्छ?
ल, पहिलो कुरा यो विदेशीहरूले संविधान बनाएको होइन, नेपाली जनताले बनाएको हो।
कसले बनाएको भन्नुहोस् त।
जो यो विदेशीले बनायो भनेर जसले भनेका छन् नि, त्यो हिजो राणाकालका अवशेषहरू, हिजो पञ्चायतकालका अवशेषहरू, पञ्चायतपछि अहिले चाहिँ आयो गणतन्त्रसम्म आएका सत्तामा एकल हाली मुहाली गरेका व्यक्तिहरूले समावेशी नीतिबाट आफ्नो हाली मुहाली समाप्त भएको देखेर जातीय एकाधिकारवादीहरूले, पर्दा पछाडिको षड्यन्त्रकारीहरूले अब त यहाँ दलितको पनि रिजर्भेसन भएर सत्तामा आउन सक्ने भयो, मुस्लिमको आउन सक्ने भयो, मधेसीको आउन सक्ने भयो, आदिवासी जनजाति आउन सक्ने भयो र हाम्रो हाली मुहाली घट्ने भयो भनेर यो विदेशीको डलरबाट आएको पहिचानको मुद्दा भनेका छन्।
तर
के जातीय असमानता छैन त नेपालमा? सबै समान छन् त। शासकीय प्रशासकीय दृष्टिकोणले हेर्नुहोस् तपाईँ, शासन सत्तामा सहभागी अनुहारहरू हेरेर भन्नुहोस् तपाईँ, के नेपालमा जातीय समानता छ भनेपछि जातीय असमानता, जातीय समानता छैन, असमानता छ भने त्यो मुद्दा विदेशीको कि नेपालीको हुन्छ?
पक्कै छैन, तर नेपालीले चाहिँ हस्ताक्षर गरेको छैन।
राज्य सत्ता हो।
अहिलेको सांसदहरू कुनै कसैले पनि हस्ताक्षर नगरिकन बनाइएको चाहिँ
यहाँका विद्वानहरू जति छ नि, विद्वत वर्ग र जाति जो छ नि, राज्य सत्तामा जो जसले तर चाटेका छन् नि, ती सबैले सङ्घीयताको विरोध गरेका छन्, तिनीहरूले सबैले पहिचानको विरोध गरेका छन्। सबैभन्दा ठुलो विरोध गर्ने केपी शर्मा ओली हो। त्यसपछि तपाईँ फिल्ममै कानुन व्यवसायमा लागेका चाहिँ व्यक्तिहरू दुई चारजनाको उदाहरण दिउँ त।
नामै तोकिदिनुहोस् न तपाईँ।
बालकृष्ण न्यौपानेले यो सङ्घीयता खारिज गर्नुपर्छ भन्छ।
वरिष्ठ अधिवक्ता
किन सङ्घीयता? ऊ त करोडौँ अरबौँ कमाइसकेको वरिष्ठ अधिवक्ता हो। उहाँले विभिन्न के अरे रिट निवेदन मार्फतबाट उहाँले ग्लोरियस गौरवमय इतिहास आफ्नो नाम पनि बनाउनु भएको छ। तर उहाँ
ओलीको पक्षमा पनि अहिले वकालत गर्छ होइन?
चिच्चाइ उहाँले सङ्घीयता खारिज किन गर्न चाहनुहुन्छ? किनकि वर्तमान सङ्घीयता, वर्तमान संविधानलाई फाल्नुपर्छ भन्नुहुन्छ उहाँ। किनकि त्यो संविधानमा सीमित कोटामा पिछडिएका, विभेदमा परेका, राज्यको मूल प्रवाहभन्दा बाहिर रहेका समुदायले ठाउँ पाउन सक्ने देखेर उहाँको भित्रको बाहुन, उहाँ जातको बाहुन हो नि, त्यो आफै खाउँ आफै लाउँ भने उहाँको बाहुनवादी सोच ओकलिरहनु भएको छ।
तर सङ्घीयताले देशै भड्खालोमा लान्छ भनिरहेका छन् कतिपय विज्ञहरूले।
मेरो विद्वान मित्र, मेरो विद्वान मित्र डाक्टर सुरेन्द्र भण्डारी होइन, मसँग पढेको,
हिजो मात्र कुराकानी भएको थियो हाम्रो
उहाँसँग पटक पटक कुरा गए। उहाँले के भन्नुभयो मलाई मसँग बसेर भने कि हिजोको राजा जो फालिएको हो नि, हिजोको राजा त फालिएको हो नि त, पूर्व राजा, उसलाई स्पेस दिनु पर्यो रे।
पूर्व राजा ज्ञानेन्द्र सिंह,
मैले उहाँलाई भने ठिक छ, त्योभन्दा पहिले सीमान्तकृत नेपाली जनतालाई, विभेदमा परेको जनतालाई, दलित उत्पीडित जनताहरूलाई कसरी स्थान दिनुहुन्छ त्यो विषयमा पछि सोचौँला नि, पहिले ज्ञानेन्द्रलाई स्थान दिउँ भनेर। भनेपछि ज्ञानेन्द्रलाई स्थान दिने किन दिने भन्दाखेरि ज्ञानेन्द्रले मात्र त्यो सीमित सामन्त, त्यो पनि अभिजात वर्गका जो टिपिकल्ली बाहुनवादी सोचका हिन्दू धर्मका कट्टरपन्थीहरू होइन लाई मात्र संरक्षण दिन्छ।
उहाँको समूहभित्र।
कसले दिन्छ भने राज संस्थाले त्यस्तालाई मात्र दिन्छ होइन।
अब यो सङ्घीयता र धर्मनिरपेक्षको कुरा आइरहेका छन्, यसले चाहिँ अब देशमा चाहिँ गृहयुद्धसम्म ल्याउन सक्छ भनिरहेका छन्।
ल्याउँदैन, ल्याउँदैन, ल्याउँदैन।
यो कुनै औचित्य छैन भनिरहेका।
सङ्घीयता विरोधीहरूलाई पाखा लगाउनुपर्छ।
सङ्घीयताले गर्दाखेरि चाहिँ हरेक ठाउँमा राजा भए, ठाउँ ठाउँमा राजा भए,
सिङ्गो धर्मनिरपेक्षता फालेर, धर्मनिरपेक्षतालाई फालेर हिन्दू राष्ट्र बनाउने भनिसकेपछि यहाँ दुई खालको मिलिटेन्टहरू खडा हुन्छन्, तीन खालको मिलिटेन्ट खडा हुन्छ।
धर्मनिरपेक्ष पनि आवश्यक छैन भनिरहेका छन्।
एउटा स्वयं स्टेट स्पोन्सर, राज्यबाट चाहिँ के अरे पालित पोषित आतङ्ककारी स्टेट स्पोन्सर हिन्दू कट्टरपन्थी आतङ्कवादी जन्मिन्छन्। त्यसको बर्खिलापमा मुस्लिम कट्टरपन्थी आउनेछ, त्यसको खिलाफमा कट्टरपन्थी क्रिस्चियनहरू आउनेछन् है। त्यसपछि यहाँ त्यही हिन्दू राष्ट्र बनायो भने यसरी आतङ्कवादी मिलिटेन्टहरू खडा हुनेछन् र त्यसले अन्ततगत्वा हिन्दू धर्मावलम्बीहरूलाई नै घात गर्छन्। त्यसैले अहिलेको संविधानमा रहेको धर्मनिरपेक्षताको प्रावधानलाई तपाईँ फर्काए पल्टाएर हेर्नुहोस्। सनातनदेखि चलिआएको धर्म संस्कार पालना गर्नु नै, मान्न पाउनु नै धर्मनिरपेक्षता हो भनिएपछि सनातनदेखि मानिआएको हिन्दू धर्म मान्न पाउने यो हिन्दू राष्ट्र भयो। सनातनदेखि बौद्ध राष्ट्र, बौद्ध धर्म मान्नेहरूको लागि यो बुद्ध राष्ट्र हो। सनातनदेखि किराँत धर्म मान्ने म किराँतीको लागि यो किराँत धर्मको देश हो। क्रिस्चियनहरूको लागि यो क्रिस्चियन देश हो। बुद्धिस्टहरूको लागि देश हो। अरू के के धर्म छन्, बोन धर्म मान्नेहरूको लागि यो बोन धर्मको भनेपछि सबैको देश हो भन्ने कुरा संविधानमा लेखिएको छ। यो भन्दा बेसी अब अर्को कुरा, अहिलेसम्मको नेपालको तथ्याङ्क विभागको डाटा अनुसार हिन्दू धर्मावलम्बी बेसी छ। राज्य सत्ताको सहभागितामा पनि 90% त्यही धर्मावलम्बीको सहभागिता होला। त्यसैले राज्य सत्ताले, राज्य कोषले हिन्दू धर्मलाई नै प्रिभिलेज दिएको छ, विशेष व्यवस्था गरेको छ। प्रत्येक हिन्दू मठ मन्दिरलाई करोडौँ अरबौँ के भन्छ बजेट दिएको छ होइन। अब दसैँमा चाहिँ के अरे कम्तीमा 7 दिनको छुट्टी छ, दीपावलीमा सबैको छुट्टी छ, धेरैवटा धेरै दिन बिदा हुने भनेको हिन्दू धर्मावलम्बी बेस्ट हो भने चाडबाडमा भने अन्य समुदायको चाडबाडमा लोसारहरूमा, उभौली उधौलीमा, बुद्ध जयन्तीमा, त्यो इभन क्रिस्चियनको चाहिँ के अरे के भन्छ त्यो डिसेम्बर 15 के भन्छ त्यो क्रिसमसमा, मुसलमानको ईद र चाहिँ के अरे उसमा बिदा भइराखेको छ भनेपछि एड्रेस त भएको छ नि।
चाडबाडमा क्रिसमस।
र
पूर्व एसएस सर, अब यसमा म थप जोड्न चाहन्छु। अब चाहिँ देश अब ठुलै सङ्कटमा जान्छ, अब देशमा चाहिँ ठुलै विपत्ति आउँछ। एमसिसी जस्तो घातक चाहिँ सम्झौता पनि लागू हुने ठुलो सम्भावना छ भनिरहेको छ। एउटा सुरक्षाविदको हिसाबले पनि देश कतिको चुनौतीमा छ अहिलेको दिनमा?
MCC millennium challenge corporation र नेपाल सरकारले गरेको MCC compact, millennium challenge compact सम्झौतामा यथाव स्थितिमा यो एमसीसी पास गरियो भने नेपालको लागि घात छ। यो 55 अरब खरब रुपियाँ नेपाल आउने होइन कि नेपालले थपेर 14 अरब दिने हो।
ठुलो विदेशी हस्तक्षेप हुँदैछ नेपालमा भन्ने छ, त्यस्तो हुन्छ?
अब यो Indo Pacific strategy of America, चीनलाई घेर्ने रणनीति अन्तर्गतको यो एउटा हिस्सा हो। यसले चाइनालाई घेराबन्दी गर्नको लागि नेपालमा अमेरिकाको उपस्थितिको लागि यो कम्प्याक्टलाई कभर हो क्या, कभर त बुझ्नुहुन्छ नि। उद्देश्य अर्कै हो, काम अर्कै हो, तर यहाँ देखाउने विकासको जुन हाई टेन्सन लाइनहरू बनाउने, त्यो हाई टेन्सन लाइन बनाउने अरू त्यही केही पनि छैन त्यो एमसीसीमा। नेपालमा अब जलविद्युत उत्पादन गर्ने, उत्पादन हुँदै जान्छ, त्यसको त्यो जलविद्युतलाई बिक्री गर्नको लागि हाम्रो मेन मार्केट भारत हो भनेपछि भारतको गोरखपुरसम्म मेन हाई टेन्सन लाइन बनाइदिने प्रोजेक्ट हो। त्यो हाई टेन्सन लाइन बनाउने प्रोजेक्टको अन्तर्गत त्यो बिचमा के सडक बनाउने योजना हो यो, हैन। त्यो सम्झौताभित्रका विभिन्न दफाहरूमा हैन अमेरिकन एमसीसीको प्रोडक्ट बारेमा नेपाल सरकारले छुन पाउँदैन, ट्रान्सफर गर्न पाउँदैन, एमसीसीका जनशक्तिलाई नेपाल सरकारले छुन पाउँदैन र जे गर्नुपर्छ एमसीसीले गर्छ, नेपालको संविधान र कानुन पनि लाग्दैन भन्ने खालको त्यहाँका प्रावधानहरू छन् त्यो, हैन।
प्रावधान त छ, अब चाहिँ एमसीसी लागू हुने सम्भावना चाहिँ बढी छ भनिरहेका छन्।
157 पेज लामो, 157 पेज लामो त्यो सम्झौतामा त्यस्ता कुराहरू छन्। त्यो कुरामा नेपालका राजनीतिक कर्मीहरू प्राय सबैले त्यसको विरोध गरे। सत्तारूढ पार्टीमा पूर्व प्रधानमन्त्री तथा नेकपाका वरिष्ठ नेता झलनाथ खनालकै संयोजकत्वमा यसको अध्ययन भयो र नेपालको हितमा संशोधन गरेर मात्र लागू गर्नुपर्छ भनेर नेताहरूले भनेका छन्। यथास्थितिमा लागू गर्नु हुँदैन, यो चाहिँ राष्ट्रघात हो भन्ने कुरा चाहिँ मेरो बुझाइ हो।
यस अर्थमा तपाईँले पनि सांसद पुनर्स्थापना हुनुपर्छ भन्नेमा बहस गर्नुभयो, त्यो हिसाबले त तपाईँले पनि एमसीसी पास गर्नका लागि केही न केही बढावा दिनुभयो नि होइन? यो यही हिसाबले यसरी पनि बुझियो नि कुराकानी त।
होइन, एमसीसी पास गर्नलाई संसद पुनर्स्थापना भन्ने अर्थमा तपाईँले त बुझ्नै भएन नि।
तर
एमसीसी पास गर्न नदिएको भनेर, एमसीसी पास गर्न नदिएको भनेर संसद विघटन भएको नि। 2/3 एमसीसी पास गर्नको लागि 2/3 चाहिन्छ। 2/3 पुर्याउनको लागि नेकपासँग 64% मात्र मत छ, 66.6 चाहिन्छ, हैन? भने नेकपाभित्र नै एमसीसीको विरोध गर्ने राष्ट्रवादी पक्षहरू बेसी भएको हुनाले केपी शर्मा ओलीले त्यो एमसीसी पास गराउन नसकेको कारणले कहिले शेरबहादुरलाई पुकार गरे, कहिले जनता समाजवादी पार्टीलाई फुटाउन खोजे, ती असफल प्रयासहरू गर्दै जाँदा हैन उहाँले पार्टीको कुनै पनि निर्णयहरू मान्नु भएन। उहाँ पार्टीमा हैन पार्टीको नीति नै नमान्ने, नेकपा रे, नेकपाको अध्यक्ष रे र नेकपाको नीति निर्णय नमान्ने अध्यक्ष नै रे, यस्तो नौटङ्की देखाउनु भयो र आफूले 2/3 ल्याएर एमसीसी पास गर्छु भनेर यो विघटन गरेका हुन्। र त्यो विघटनलाई बदर गरी संसदको जुन पुनर्स्थापना भयो त्यो एमसीसीको पक्षमा भएको भन्ने कुरामा अर्थमा बुझ्नुहुन्न तपाईँले है।
यो पुनर्स्थापनाले पनि थप चुनौती त ल्यायो नि देशमा।
अबको संसदले पनि त्यो विचार गर्नेछ, पेश भयो भने त्यसमा छलफल गर्नेछन्। मैले स्पष्ट भनिदिएँ, 56 अरब पैसा आउँछ, विकास हुन्छ भनेर जुन नेताहरूले भनिरहेछन्, 56 अरब पैसा आउने होइन, आउने हो, त्यसमा थप 14 अरब थपेर त्यो एमसीसीले खाने हो क्या। त्यो नेपालले के गर्न पाउँदैन। नेपालले त त्यो बनाइदिने सडक अनि हाई टेन्सन लाइन मात्र हो नेपालको। त ख्याल गर्नुहोस्, त्यो नाममा एमसीसी को विकास कार्यको नाममा आउने भनेको अमेरिकन सेनाहरू हुन्। के को लागि आउने? चाइनालाई कन्फाइन गर्नलाई आउने हो, तिब्बतलाई स्वतन्त्र बनाउन आउने हुन् र नेपाललाई युद्धभूमि बनाउन आउने हुन्। त्यसैले एमसीसी जस्तोको तस्तै अर्थात् पारित गर्नै हुन्न। तपाईँको मिडियाबाट म आज प्रतिनिधि सभाका माननीय सांसदज्यूहरूलाई यही सन्देश पुगोस् भन्ने चाहन्छु। तपाईँले बेसीभन्दा बेसी हाइलाइट गरेर ती प्रत्येक माननीयहरू कहाँ पुर्याउनुहोस्। दुःख लाग्दो कुरा, माननीय प्रतिनिधि सभाका सदस्यज्यूहरू, नेतागणहरू जम्मा परिदृश्यमा 3-4 जना नेता मात्र देखिन्छन्। एकतिर केपी ओली, अर्कोतिर 3 जना माधव नेपाल प्रचण्ड र झलनाथ खनाल। तपाईहरूको बोली छैन, तपाईहरू देखिनुहुन्छ, डम्फु बजाउने हिसाब किताबमा मात्र देखिनुहुन्छ। अग्रगमन के हो, प्रतिगमन के हो, प्रतिगमन के केले हुन्छ, अग्रगमन के केले हुन्छ भन्ने कुरा तपाईहरूले स्पष्ट कुरा राखिदिनुपर्छ, जनतालाई बुझाउनुपर्छ। जनताले तपाईँको मुख हेरेर अझ पनि भोट दिन तयार छ। तपाईँले भोट नदिकन सक्दैन, तर तपाईँले राष्ट्र र जनताको हितमा बोल्नुपर्छ, राष्ट्र र जनताको हितमा काम गर्नुपर्छ। नेताहरूको लाचार छाया दास हुनु भएन, तब मात्र देश र जनताको उन्मुक्ति हुन्छ।
अब अन्त्यमा छौँ राई सर, र विशेष गरी अब देश कुन बाटोबाट चाहिँ चल्ने हो भन्नेमा जनताहरू अलिकता सशङ्कित छन्। त्यो भएको हिसाबले अबको निकास के होला?
सर्ट टर्म यो सत्तामा रहेको प्रतिगमनकारीहरूलाई वास आउट, अग्रगमनकारीहरूलाई स्थान दिनु पर्यो। हिजोको आन्दोलनमा केपी शर्मा ओलीको चाहिँ कदम असंवैधानिक भनेर गोलबन्द सम्पूर्ण राजनीतिक शक्ति भोलिको सत्ता समीकरणमा एक हुनु पर्यो। हिजोको प्रतिगमनकारी केपी शर्मा ओलीलाई सँग मिल्नु भएन, उसलाई पाखा लगाउनु पर्यो।
त्यो त तपाईँको कुरो भयो। 11 दिन पछिको सिनेरियो के हुन्छ?
यही हो देशको, यो देशको आवाज, समयको आवाज यति हो, यही हो, मेरो आवाज होइन, यो मैले त बोलिदिएको मात्रै हो।
11 दिनपछि, अब 11 दिन छ होइन,
म बेला बखतमा नेपाली जनताको आवाज बोलिदिन्छु सधैँभरि।
11 दिनपछि के हुन्छ ठ्याक्कै भनिदिनुहोस् तपाईँले।
हजुर,
11 दिनपछि के हुन्छ? 2 दिन सकिसकेको छ, 13 दिनमा चाहिँ सांसदको चाहिँ बैठक।
यही हुनु पर्यो, यही हुनु पर्यो, यही हुनु पर्यो। खबरदार, अग्रगमनको लागि हिजोको संविधान, हिजोको असंवैधानिक कदमको लागि आन्दोलन गर्ने सडकमा पुग्नु भएको तपाईँ तमाम राजनैतिक पार्टी र नेताहरू, तपाईँ तमाम नागरिक समुदाय, विद्वत वर्ग, तपाईहरूको गोलबन्द अझै जारी रहनु पर्यो। प्रतिगमनकारी, हिजोको प्रतिगमनकारी जो आज सर्वोच्च अदालतले हराइसकेका छ, त्यसलाई तपाईहरूको पहिलो कदममा सत्ताच्युत गर्ने, सत्ताबाट बाहिर निकाल्ने तपाईहरूको अभिभारा हो। यसैबाट देश मुक्ति हुन्छ। यदि प्रतिगमनकारीलाई मुक्त गर्न सक्नु, सत्ताबाट फाल्न सक्नु भएन भने तपाईहरूले गरेको हिजोको सडकको आन्दोलनको कुनै औचित्य रहँदैन।
तपाईँले भने जस्तै अब चाहिँ
निकास पनि यही हो।
केपी ओलीले चाहिँ अब प्रधानमन्त्री छोडियो भने जम्मा दुईजना विकल्पमा रहन्छ, त्यो हो काङ्ग्रेसबाट शेरबहादुर देउपा र नेकपाबाट चाहिँ माधव कुमार नेपाल। के हुन्छ त अबको दिनमा, को होला प्रधानमन्त्री?
मैले सरसर्ती हेर्दाखेरि
अहिलेसम्म सिनेरियो
हिजोको सडकमा प्रतिगमनको विरुद्धमा सशक्त आन्दोलन गर्नेमा भूमिका कसको थियो? उसले पहिलो प्राथमिकता पाउनु पर्यो।
त्यसो भने नेकपाबाट चाहिँ हुनसक्छ भन्ने चाहिँ तपाईँको हो,
हो, प्रतिगमनकारी, नेकपा भित्रको प्रतिगमनकारीलाई पन्छाएर त्यहाँ चाहिँ छ नि त। केपी ओलीको पक्षमा पनि त राम्रा नेताहरू त छन् नि। फरक यति हो कि उनीहरू पार्टीको अनुशासनको कारणले होइन, उहाँहरू नबोल्या मात्र हो नि। बोल्नु त भयो नि त सुभाष नेम्बाङले, होइन?
तर बोल्नु मात्रै हुन्छ। जनजातिबाट पनि प्रधानमन्त्री हुनुपर्छ भनेर यताकता जनजाति दाजुभाइहरूले पनि भन्नुहुन्छ।
हो, मैले त 1.5 वर्ष अगाडि नै भने चाहिँ, जब पार्टीमा नेकपामा खिचोलो भइसकेपछि होइन, पूर्व प्रधानमन्त्रीहरूलाई छोडेपछि अब बन्ने प्रधानमन्त्री बन्ने पालो र हाइट भनेको सुभाष नेम्बाङको हो।
जनजातिको त
त्यो नेतृत्व वर्गमा पुग्नु पर्यो, त्यो राष्ट्रिय व्यक्तित्व बनाउनु पर्यो, त्यो क्षमता अन गर्नु पर्यो। त्यस्तो व्यक्तित्व हो सुभाष नेम्बाङ मात्रै हो भनेर आजभन्दा 1.5 वर्ष अगाडि सामाजिक सञ्जालमा बकाइदा राखेर नेकपाका 4 भूतपूर्व प्रधानमन्त्रीहरूले हैन विश्राम लिएर सुभाष नेम्बाङ पूर्व सभामुख, पूर्व संविधान सभाका अध्यक्ष सुभाष नेम्बाङलाई प्रधानमन्त्री बनाऊ भनेर मैले भनेकै हो हैन।
सुभाष नेम्बाङ प्रधानमन्त्री हुन सक्छ त्यसो भने?
भनेपछि अब त्यो पनि छ नि त। अब आदिवासी जनजातिका मूलबाट नै प्रधानमन्त्री हुनुपर्छ भन्ने बेला बखतमा खोक्छन्, त्यो हुनको लागि प्रयास पनि त गर्नु पर्यो नि, हुन पनि चाहनु पर्यो नि। पटक पटक अवसर थियो नेकपा भित्रबाट पहिलो प्रधानमन्त्री हुन सक्ने अवसर अशोक कुमार राईको थियो। पोखरा अधिवेशनपछि उहाँलाई षड्यन्त्र गरेर पार्टीमा टिक्न दिइएन।
उहाँलाई टिक्न चाहियो नि।
आदिवासी जनजातिको सवालमा, उत्पीडित जातिको सवालमा, सीमान्तकृत जातिको सवालमा पार्टीले प्रतिगामी कदम निर्णय गरिसकेपछि त्यो निर्णयको बर्खिलापमा उहाँले जिहाद छोड्नुभयो, अर्थात् आन्दोलन गर्नुभयो, अग्रगामी कदम उठाउनुभयो र उहाँले त्यो सबैभन्दा पपुलर मोस्ट उपाध्यक्ष भइसकेपछि पार्टीको अध्यक्षको दावेदारी हो नि। पार्टीको अध्यक्ष भइसकेपछि संसदीय दलको अध्यक्ष उही हुन्थ्यो, उहाँसँग योग्यता पनि थियो। 40-45 वर्ष उहाँले नेपाली जनताको लागि, जनताको मुक्तिको लागि राजनीति पनि गर्नुभएको थियो। भनेपछि अब एक केपी शर्मा ओलीभन्दा अगाडि अशोक कुमार राई प्रधानमन्त्री बन्ने अवस्था थियो। त्यो कुरा नेकपा एमाले भित्रका ब्राह्मणवादीहरूलाई डाइजेस्ट भएन र षड्यन्त्र गरे र त्यो षड्यन्त्रलाई उहाँले विरोध गर्ने क्रममा उहाँले विद्रोह गर्नुभयो, पार्टीहरूको गठन गर्नुभयो, त्यो समाप्त भयो। त्यसपछिको भनेको संविधान सभाको दुई दुई पटकको है, संविधान सभाको अर्थात् त्योभन्दा अगाडि तपाईँ भन्नुहोस् प्रतिनिधि सभा पुनर्स्थापनाको सभामुख, त्यसपछि संविधान सभाको अध्यक्ष भइसकेको सुभाष नेम्बाङ निर्विकल्प प्रधानमन्त्री हो अबको। त्यो सुभाष नेम्बाङज्यूले पनि चाहनु पर्यो, प्रयास गर्नु पर्यो है, र पार्टीका अग्रगमनकारी नेताहरूले पनि साथ दिनु पर्यो। केपी ओलीले त दिनेवाला छैन हैन, केपी ओलीले दिने भने त विष्णु पौडेल जस्तोलाई हो हैन। अब विष्णु पौडेलको पृष्ठभूमि त थाहा छ, 52-53मा चाहिँ सुकुम्बासीबाट जग्गा लिएका रहेछन्, अब यहाँका आलिसान महलहरू छन् रे हैन। उहाँले त साथ दिने भनेको त गोकुल बास्कोटा जस्तालाई हो। अनि त्यहाँदेखि ज्ञानेन्द्रको पालादेखि अहिलेसम्म जागिर खाएका माथिका व्यक्तिहरूलाई मात्र राजदूतहरू बनाउने हो, ठुल्ठुलो माथिल्लो पोस्ट गरे। 20 वर्ष, 30 वर्ष, 40 वर्ष नेकपाको ब्यानरबाट जनताको मुक्तिको लागि राजनीति गरेको नेताहरूले कसले चाहिँ के अरे राजदूत पाए, कसले अध्यक्ष पाए, कसले जीएम पाए? तपाईँ पल्टाएर हेर्नुहोस्, केपी ओलीको नियुक्ति हेर्नुहोस्, त्यहाँबाट प्रश्न हुन्छ हैन। प्रतिगमनकारी माफियाहरूलाई मात्र नियुक्ति दिने, माफियाको वरिपरि मात्र घुम्ने र गुन्डा शैलीमा कार्यकर्ता परिचालन गर्ने, 1 अरबमा बन्ने बिल्डिङलाई 5 अरबमा ठेक्का लिने, यस्ता व्यक्तिहरूको नेता मात्रै हो केपी शर्मा ओली। तपाईँ कमरेडहरूलाई मेरो खुला आह्वान, यी प्रवृत्तिलाई टिपेर फाल्नुहोस्। केपी ओली जस्तो भोलि प्रचण्ड भयो भने, झलनाथ खनाल भयो भने, माधव नेपाल भयो भने पनि यही खबरदारी हो। जनताको पक्षमा प्रष्टसँग आउनु पर्यो। यही हो निकास, निकास यही हो।
अन्त्यमा केही छ तपाईँ?
निकास लङ टर्म निकास त मैले अघि भनिहालेँ, मेरो नेपाल राष्ट्र निर्माण अभियान नै हो। तर अल्पकालीन निकास भनेको अहिलेको वर्तमान राजनैतिक पार्टीको सत्ताको प्रतिनिधि सभाको कम्पोनेन्टमा त यिनै तीन पार्टी, नेकपा, नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी, यी पार्टीका माननीयहरूले नै त्यसको निकास निकाल्ने हो। त्यसले गर्दाखेरि नेकपाभित्रको दुईटा गुट, केपी ओलीले नेतृत्व गरेको प्रतिगमनकारी समूह र प्रचण्ड र झलनाथ खनाल, माधव नेपालले नेतृत्व गरेको अग्रगमन पक्ष। अब एउटा कुरा यहाँ निवेदन गरौँ कि त्यो प्रतिगमन पक्षको हालीमुहाली एउटै मात्र नेता केपी ओली हो, त्यसलाई टप्प टिपेर छेउमा राखिदिएर आराम गर्न लगाउने उहाँको पनि योगदान छ देशमा। अब झापा आन्दोलनलाई देशको मुक्तिकै लागि नाम मान्ने हो भने झापा काण्डबाट उहाँले 14 वर्षको जेल भुक्तानी गर्नुभयो, त्यो ठुलो योगदान हो।
त्यो पछि कुरा गरौँ।
झापा काण्डलाई देश नेपाली जनताको मुक्तिको आन्दोलन हो भन्ने मान्ने क्रममा मान्ने हो भने त्यो कुरा हो। त्यसपछि नेकपाका विभिन्न नामबाट झापा काण्डदेखि लिएर हर्रे बर्रे छिन्ताङ काण्ड, यो पिस्कर काण्ड लगायत के के भए होइन, के के भएनन्, कहाँ कहाँ नेपाली जनता नेकपाका क्याडेट्सहरूले सदाहत प्राप्त गरेन, ती सबै कमरेडहरूको भिजन, मिसन, योगदान भनेको नेपाली जनताको मुक्ति हो नि, न कि दुर्योधन जस्तो ताण्डव नृत्य गराउन केपी शर्मा ओलीलाई ताण्डव नृत्य गराउनको लागि गरेको त पक्कै होइन। यो कुरा चाहिँ सत्तारूढ पार्टीका दुवै घटकका कार्यकर्ताहरूले, नेताहरूले बुझ्नुपर्छ, होइन
हस्, यो महत्त्वपूर्ण समय र जानकारीलाई तपाईँलाई मुरी मुरी धन्यवाद।
भन्ने मेरो विश्लेषण हो। धन्यवाद, तपाईँले स्थान दिनुभयो सञ्चार माध्यममा, हुबहु राखिदिनुहोस्, त्यसलाई चाहिँ के अरे कटिङ नगरी, एडिट नगरिकन जस्तो हजुर छेउ नगरी स्पष्ट राखिदिनुहोस्।
एउटा छेउ पनि काट्दैनौँ हामी है।
यो नेपाल देश, नेपाल मातृभूमि र नेपाली जनताप्रति समर्पित विचार हो।
हस्, thank you so much.
धन्यवाद।